नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट खबरमा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। मानवाधिकार आयोगको सिफारिस 100% कार्यान्वयन गर्ने प्रधानमन्त्रीको भनाई, संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता। त्रिभुवन विमानस्थलबाट फेरि 6 किलो 590 ग्राम सुन बरामद, धुलो बनाएर ल्याएको सुनसहित इजिप्टका नागरिक पक्राउ। काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा आज बेलुकादेखि बाला चतुर्दशी मेला, रातभर दीप प्रज्वलन गरी बिहान शतबीज छर्ने प्रचलन। शेयर बजारमा आज 3 पटक सकारात्मक सर्किट, नेप्से 111 अङ्कले बढेपछि कारोबार बन्द। र 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपाल र अफगानिस्तान बीचको खेल जारी, सेमिफाइनल सम्भावना कायम राख्न नेपाललाई जित्नै पर्ने दबाब। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले मानवाधिकार आयोगले गरेका सिफारिस 100% कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा आज ललितपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले आयोगका सबै सिफारिस कार्यान्वयनका लागि आफूले प्रयत्न गर्ने बताएका छन्। प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गरी पीडितलाई अनुभूत हुने गरी न्याय दिलाउन सरकारले निरन्तर काम गरिरहेको र राजनैतिक रूपमा पनि आफूले प्रयास गरिरहेको बताए।
विश्वव्यापी घोषणापत्र जारी गर्दैछौँ हामी। म यस कार्य मानवताहरूकोलाई स्थापना गर्नका लागि गर्न सके सकेनौँ, गर्न नसकेका विषयहरूलाई कसरी अगाडि बढ्नुपर्छ आश गर्ने ठाउँ रहेको छ। पक्कै पनि
मानव यौनिक तथा लैङ्गिक अल्पसंख्यक, अपाङ्गता।
सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलो भइरहेको छ। विद्यमान कानुनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगका सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई छिटै निष्कर्षमा पुर्याउने पहल सरकारले गरिरहेको छ र यसमा आम राष्ट्रिय सहमति बनाउनको लागि प्रधानमन्त्रीको हैसियतले मैले लगातार पहल गरेको जानकारी पनि म यहाँ गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले आयोगलाई सशक्त र प्रभावकारी बनाउन सरकारबाट हरसम्भव सहयोग हुने बताए। आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले गरेको सिफारिस 15.3% मात्रै पूर्ण रूपमा कार्यान्वयनमा भएका कारण संवैधानिक आयोगका सिफारिस कार्यान्वयनलाई प्राथमिकतामा राख्न आग्रह गरे।
सिफारिसहरूको कार्यान्वयन गर्ने सन्दर्भमा गत वर्षदेखि नेपाल सरकारबाट सिफारिस कार्यान्वयन गर्न समिति गठन गरिएको भए तापनि कार्यान्वयनको अवस्थाले गति लिन सकेको छैन। सिफारिस कार्यान्वयनको अवस्थालाई मध्यनजर गर्दा हाल 15.3% सिफारिसहरू पूर्ण, 39.2% सिफारिसहरू आंशिक र 45.5% सिफारिसहरू कार्यान्वयन नै हुन नसकेको तथ्याङ्क रहेको छ।
अध्यक्ष मगरले संक्रमणकालीन न्यायमा ढिलाइ भएकाले त्यस सम्बन्धी प्रक्रिया चाँडो अघि बढाउन आग्रह पनि गरे। गैर सरकारी महासंघका अध्यक्ष रामप्रसाद सुवेदीले वर्तमान संविधान उत्कृष्ट भए पनि संवैधानिक संयन्त्र र कार्यान्वयनको अवस्था कमजोर रहेको बताए।
म यस
कार्यक्रममा 50,000 रुपैयाँको मानवाधिकार पुरस्कार पत्रकार प्रकाश बहादुर सिंह तथा समान राशिको दयाराम स्मृति सम्मान अधिकारकर्मी भवानी कुमारी कोइरालालाई प्रदान गरिएको थियो।
कार्यहरूलाई स्थापना गर्नका लागि गर्न सके सकेनौँ, गर्न नसकेका विषयहरूलाई कसरी अगाडि बढ्नुपर्छ आश गर्ने ठाउँ रहेको छ। पक्कै पनि।
मानव।
75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपाल सहित विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसको अवसरमा आज बिहान काठमाडौँको भ्रिकुटी मण्डपमा मानवाधिकार र्याली निकालिएको छ। राष्ट्रिय मानवाधिकार आयोगको आयोजनामा गै सस महासंघ नेपाल लगायतका संघ संस्थाहरू र्यालीमा सहभागी भएका थिए।
यस वर्ष प्राकृतिक प्रकोप तथा विपदबाट प्रभावितका लागि मानवाधिकारको सुनिश्चितता आजको आवश्यकता भन्ने नारा तय गरिएको छ। र्यालीमा सहभागीहरूले लैङ्गिक हिंसाको सुनिश्चितता गर्नुपर्ने मागसहित प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन भएमा मात्रै बहुलवादमा आधारित संसदीय लोकतान्त्रिक शासन प्रणाली बलियो हुने बताएका छन्। कानूनी राज्यको भरपर्दो व्यवस्थासँगै मानवाधिकारको प्रत्याभूतिबाट कुनै पनि नागरिक वञ्चित हुन नपर्ने उनको भनाइ छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपाल मानवाधिकार र सामाजिक न्यायको पक्षमा थप अग्रसर भइरहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालले अनुमोदन गरेका मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि महासन्धिका प्रतिबद्धता पूरा गर्न सरकार निरन्तर रूपमा क्रियाशील रहेको बताएका छन्। सभामुख देवराज घिमिरेले नेपालको संसदले मानवाधिकार आयोग सहितका संवैधानिक आयोग तथा जागरुक नागरिक समाजसँग मानवाधिकारको संरक्षण र प्रवर्धनमा सहकार्य र समन्वय गर्दै आएको बताएका छन्। सन् 1948मा संयुक्त राष्ट्रसङ्घको महासभाले मानवाधिकार घोषणा पत्र पारित गरेको ऐतिहासिक दिनको सम्झनामा यो दिवस मनाउने गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि सुन बरामद भएको छ। गैराती विमानस्थलमा अवतरण गरेको फ्लाइ दुबईको जहाजबाट आएका विदेशी नागरिकको साथबाट 6 किलो भन्दा बढी सुन बरामद भएको छ। दुबईबाट फ्लाइ दुबईको उडान नम्बर FZ597बाट आएका एक इजिप्सियन नागरिक मोहम्मद मेगामद सालेहले पाउडर बनाएर ल्याएको 6.5 किलो सुन बरामद गरेको छ। सालेहले भित्री ज्याकेटमा खल्ती बनाएर सुन तस्करी गरी ल्याएको बताइएको छ। सालेहले भित्री ज्याकेट बनाएर त्यसको खल्तीमा हाली पाउडरको रूपमा ल्याएको 6 किलो 590 ग्राम सुन बरामद गरेको प्रहरीले जनाएको छ। बरामद सुनका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भन्सारबाट बाहिरिसकेको अवस्थामा प्रहरीले सुन बरामद गरेको छ। सीसी क्यामेरा फुटेजका आधारमा प्रहरीले इजिप्टका ती नागरिकसँग संलग्न भएको आशंकामा थप 2 सुडानी नागरिकलाई पनि पक्राउ गरेको छ। यद्यपि उनीहरूले आफ्नो संलग्नता स्वीकारेका छैनन्। 2 दिन अघि मात्रै विमानस्थलबाट 14 किलो सुन बरामद भएको थियो। यसैबीच नागढुङ्गाबाट बरामद गरिएको 2 केजी सुन प्रकरणमा प्रहरीले एकजना चिनिया नागरिकलाई पक्राउ गरेको छ। बरामद सुन ओसार पसारमा संलग्न देखिएपछि चिनिया नागरिकलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ पर्नेमा चिनिया नागरिक चेन झिउई रहेका छन्। बिहिबार राति उपत्यका अपराध अनुसन्धान कार्यालयको रसुवाबाट 2 किलो सुन लिएर आउँदै गरेको 3 जना बिहिबार राति नै पक्राउ परेका थिए। पक्राउ पर्नेमा रसुवाको गोसाईकुण्ड गाउँपालिका घर भएका 28 वर्षीय ग्याल छिरिङ तामाङ, 26 वर्षीय बिरु तामाङ र 19 वर्षीय सुनिल भुजेल रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र मधेस प्रदेश सरकारका प्रतिनिधिहरूबीच छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा संविधानले व्यवस्था गरे बमोजिमका संघीय कानूनहरू निर्माणको विषयमा छलफल भएको बताइएको छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवको नेतृत्वमा आएको टोलीले संविधानमा व्यवस्था भए बमोजिमका संघीय कानूनहरू छिटो निर्माण गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको थियो। भेटमा उनीहरूले एक महिनाभित्र निजामती सेवा ऐन र प्रदेश प्रहरी समायोजन गरिसक्न संघीय सरकारलाई अल्टिमेटम दिएकोमा सो अवधि पूरा भएको भन्दै आफूहरू संघर्षमा जाने बताएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। जवाफमा प्रधानमन्त्री दाहालले संघीय कानूनहरू निर्माणमा सरकार गम्भीरतापूर्वक लागिरहेको बताएका छन्। उनले सरकारले संघीयता सम्बन्धी विधेयकहरू अगाडि बढाइसकेको जानकारी पनि दिँदै आन्दोलनका कार्यक्रम फिर्ता लिन अनुरोध गरेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ अस्पतालबाट डिस्चार्ज भएका छन्। मुटुमा समस्या देखिएपछि गत मंगलबार शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र बाँसबारी भर्ना भएका श्रेष्ठ आज घर फर्किएका हुन्।
मंगलबार राति नै चिकित्सकले मन्त्री श्रेष्ठको मुटुको खुम्चिएको नसाको एन्जियोप्लास्टी सर्जरी गरेका थिए। एन्जियोप्लास्टी सर्जरी पछि केही दिन अस्पताल बसेका श्रेष्ठलाई चिकित्सकले केही समय आराम गर्न सुझाव दिएका छन्। चीनको भ्रमणमा रहेका बेला गत असोज 30 गते पनि गृहमन्त्री श्रेष्ठलाई मुटुमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको थियो। चीनमा उपचार गर्दा गरिएको स्वास्थ्य परीक्षणमा श्रेष्ठको मुटुको अर्कोपट्टि धमनीमा समेत केही अवरोध देखिएकाले गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा डाक्टर अरुण मास्के सहितको चिकित्सकीय टोलीले एन्जियोप्लास्टी सर्जरी गरेको हो। एनसेलको माउ कम्पनी आजियाटा विरुद्ध सांसद अमरेश सिंहले दायर गरेको रिटमाथि आज सुनवाई हुँदैछ। रिटमाथिको पेशी न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा परेको छ। एनसेलको 80% सेयर रहेको कम्पनी आजियाटाको सेयर हस्तान्तरण अवैधानिक रहेको भन्दै स्वतन्त्र सांसद सिंहले शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सो रिटमाथि आज सुनवाई हुन लागेको हो। सांसद सिंहले मलेसियाली कम्पनी आजियाटाले आफ्नो स्वामित्वमा रहेको एनसेलको सेयर गैर आवासीय नेपाली सतीशलाल आचार्यको कम्पनीलाई गरेको भनिएको बिक्री रोक्न माग गर्दै रिट दायर गरेका हुन्। आजियाटाले रेनोल्ड होल्डिङ्स नामक कम्पनीको सबै सेयर बेलायतमा स्थापना भएको स्पेक्ट्रोलाइट युके लिमिटेडलाई बेच्ने निर्णय गरेको थियो। सेयर खरिद बिक्रीको निर्णय सार्वजनिक भए लगत्तै विभिन्न तहबाट प्रश्न उठेको छ। पुँजीगत लाभ कर छल्ने उद्देश्यले वास्तविक भन्दा कम मूल्यमा सेयर बिक्री गर्न खोजिएको सांसद सिंहले दावी गरेका छन्। आजिएटाले टेलिकम क्षेत्रका व्यवसायी सतीशलाल आचार्यलाई 50 मिलियन अमेरिकी डलर अर्थात् करिब 6 अर्ब 65 करोड रुपैयाँमा सेयर बिक्रीको घोषणा गरेको थियो। सन् 2016मा 1 खर्ब 43 अर्ब रुपैयाँमा आजियाटाले एनसेलको 80% सेयर किनेको थियो। 7 वर्षमा नै ठूलो रकम घटाएर सेयर खरिद बिक्री भएको भन्दै सांसद सिंहले प्रश्न उठाएका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा कानून व्यवसायीको तर्फबाट स्थगित गरिएको छ। चितवनमा नेपाल बार एसोसिएसनको सम्मेलनका कारण अधिवक्ता उपस्थित हुन नसक्ने भएपछि मुद्दा स्थगित गरिएको हो। आज लामिछाने विरुद्धको मुद्दा न्यायाधीश पदमराज पाण्डेको इजलासमा पेशी तोकिएको थियो। अन्तिम सुनवाईका लागि पेशी तोकिएकोमा शम्भु थापा लगायतका कानून व्यवसायीहरू उपस्थित हुन नसक्ने भएपछि मुद्दा स्थगित गराइएको छ। जिल्ला अदालत काठमाडौँले पटक पटक सार्दै आएको मुद्दाको फैसलाको सुनवाईको पेशी आजका लागि तोकिएको हो। सर्वोच्च अदालतले गत फागुनमा नै चाँडै फैसला गर्न आदेश दिएकोमा पटक पटक सर्दै आएको छ। जिल्ला अदालत काठमाडौँले विभिन्न प्रमाणित कागजात माग गर्दै आएकोमा यसअघि कार्तिक 23 गते अदालतका न्यायाधीश केशव घिमिरेको इजलासले मङ्सिर 22 गतेसम्म बहस नोट माग्न आदेश गरेका थिए। अदालतको आदेश बमोजिम दुवै पक्षका कानून व्यवसायीले हिजो लिखित रूपमा बहस नोट बुझाइसकेका छन्। गत कार्तिक 23 गते दुवै पक्षलाई मङ्सिर 22 गते भित्र बहस नोट बुझाउन आदेश भएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका लामिछाने विरुद्ध गत कार्तिक 14 गते जिल्ला अदालत काठमाडौँमा जबरजस्ती करणीको मुद्दा दायर भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। प्रत्येक वर्ष मार्ग शीर्ष कृष्ण त्रयोदशीका दिन बेलुकी दिवंगत पितृका नाममा महादीपदान र चतुर्दशीका दिन बिहान शतबीज छरी मनाइने बाला चतुर्दशी पर्व आज बेलुकीदेखि सुरु हुँदैछ। पशुपतिनाथ मन्दिर लगायत देशभरका शिव मन्दिरमा बाला चतुर्दशीको अघिल्लो रात अर्थात् आज राति दिवंगत पितृका नाममा महादीपदान गरेर महादीपदान बाल्ने चलन रहिआएको छ। बाला चतुर्दशीका अवसरमा पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथमा दीप प्रज्वलनदेखि मुख्य क्षेत्रमा शतबीज छर्ने व्यवस्था मिलाएको छ। मृतकका आफन्तले मार्ग शीर्ष कृष्ण त्रयोदशीका दिन रातभर महादीप बाली भजन कीर्तन र लोक झाँकी प्रस्तुति गरी रात बिताउने परम्परा छ।
मृतक परिवारभित्र सदस्यले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर आदि ठाउँमा शतबीज छर्ने गर्दछन्। भक्तजनको सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीसँगको समन्वयमा शतबीज मार्ग र बत्ती बाली बस्ने स्थानमा सुरक्षा व्यवस्था, टेन्ट, पाल तथा पार्किङ मिलाइएको छ। कोषले पर्व, मेला र विशेष अवसरमा चोरीका घटना हुन नदिन, मदिराजन्य पदार्थ बिक्री वितरण लगायतका गतिविधिमा निगरानी राख्न विशेष सुरक्षा टोली परिचालनका लागि ठाउँ ठाउँमा सीसी क्यामेरा जोडिएको बताइएको छ। कोषले बाला चतुर्दशी पर्वलाई लक्षित गरी पशुपति मन्दिर वरपरका क्षेत्रमा माछा, मासु, जाँड रक्सी र अन्य नशालु पदार्थ सेवन तथा बिक्री वितरणमा रोक लगाइएको जनाएको छ। नेकपा एमालेको संकल्प यात्रा आज काभ्रे पुग्दैछ। सुदूरपश्चिमबाट सुरु भएको एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा हिजो बेलुकी बागमती प्रदेश आइपुगेको छ। हिजो गोर्खाबाट धादिङको सल्यानटार हुँदै यात्रा नुवाकोटको बट्टार पुगेको टोली आज काभ्रे पुग्ने भएको छ। आज काभ्रेको कुन्ताबेसीमा जनसभाको आयोजना गरिएको छ। टोली बेलुकी धुलीखेल आइपुग्नेछ। बैतडीबाट डडेलधुरा, डोटी, अछाम, दैलेख, सुर्खेत, सल्यान, रुकुम, गुल्मी, बागलुङ, कास्की, लमजुङ, गोर्खा, धादिङ हुँदै एमालेको यात्रा नुवाकोट पुगेको हो। समृद्धिका लागि संकल्प यात्रा भन्ने नारासहित सुरु भएको यात्रा मध्य पहाडी लोकमार्ग पार गर्दै पुस 1 गते पाँचथरको चिवा भन्ज्याङमा पुगेर टुङ्गिनेछ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी ओलीले ब्याङ्क तथा वित्तीय संस्थाले मिटर ब्याजीको रूपमा काम गर्न नहुने बताएका छन्। शनिबार साँझ नुवाकोटमा उद्योगी व्यवसायीसँग आयोजित अन्तर्क्रियामा ओलीले वर्तमान अवस्थामा ब्याङ्कले ऋणको ब्याजदर एकल अङ्कमा ल्याउनु पर्ने बताएका छन्। अध्यक्ष ओलीले ब्याङ्क तथा वित्तीय संस्था व्यवसायी मैत्री बन्नुपर्ने र ऋणीसँग द्विपक्षीय सहमति नगरी ऋणको ब्याज बढाउन नहुने बताए। अध्यक्ष ओलीले मुलुकको आर्थिक अवस्था कमजोर रहेकाले ब्याजदर घटाउने र कर्जाको पुनर्तालिकीकरण गरी समय थप गरेर उद्योगी व्यवसायलाई टिकाउनु पर्ने बताए। अध्यक्ष ओलीले अभियानका क्रममा मध्य पहाडी लोकमार्ग आफू प्रधानमन्त्री हुँदा जे जति काम भएको थियो त्यहाँबाट काम अघि नै नबढेको गुनासो समेत गरे। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा जारी विश्व जलवायु सम्मेलन दोस्रो चरणमा प्रवेश गरेको छ। पहिलो चरणको छलफलमा हानि नोक्सानीको कोष कार्यान्वयनमा ल्याउनका लागि 7 मिलियन डलरको प्रतिबद्धता आएको छ। हानि नोक्सानीको कोषको प्रतिबद्धतालाई सकारात्मक रूपमा लिँदै नेपाली प्रतिनिधि मण्डलले जलवायु वित्तमा पहुँचका लागि नेपालले संस्थागत संरचना मजबुत बनाउन आवश्यक रहेको जनाएको छ।
प्रत्येक देशले बुझाएको चाहिँ आफ्नो प्रतिबद्धता पत्र अनुसार चाहिँ प्रत्येक देशले त्यो प्रतिबद्धता पुरा गर्न सक्छ कि सक्दैन, त्यो प्रतिबद्धता बढाउनु पनि पर्छ कि भन्ने हिसाबले पनि छलफल भइरहेको हुनाले अब आजको मितिसम्मको प्रोग्रेस हेर्दाखेरि चाहिँ हानि नोक्सानीको सन्दर्भमा राम्रो भएको, अगाडि बढेको, त्यसलाई कार्यान्वयनमा लैजान्छु भन्ने अवस्था आएको र अरू सन्दर्भमा चाहिँ स्पष्टता नभएको चाहिँ भन्न सकिन्छ।
हिउँ पग्लनलाई केही हदसम्म हामी रोक्न सक्छौँ। कृषिमा पानी समयमा नपर्नाले गर्दाखेरि होइन जुन ती कुराहरू असर गरेको छ त्यसलाई रोक्न सक्छौँ। भनेपछि एउटा तापमान घटाउने कुरा नम्बर 1 यो ग्लोबल स्टकटेकमा भइरहेको छलफल, जसको लागि पेट्रोलियम पदार्थको प्रयोगलाई कम गर्नु पर्यो होइन सिधा रूपमा। दोस्रो, विकसित राष्ट्रले उनीहरूले प्रतिबद्धता गरे अनुसारको आर्थिक सहयोग उपलब्ध गराउनु पर्यो।
जलवायु अनुकूलन कोष जुन एडेप्टेसन फन्डको कोष छ त्यसमा पनि लगभग लगभग हामीले अहिलेसम्म थाहा पाउँदाखेरि चाहिँ अब अझै यो प्रक्रियामै छ। 80 मिलियन अमेरिकन डलर चाहिँ जाने कुराहरू भएको छ। त्यसमा अरू राष्ट्रले थप गरे पनि त्यो अझै पनि बढ्नेछ। त्यो कोषहरू गएको छ। अनि यस्ता खालका कोषहरू भनेको चाहिँ हाम्रो जस्तो राष्ट्रलाई बन्यो होइन, यसरी आएको त्यसले त्यसलाई सकारात्मक रूपमा हेर्न सकिन्छ। त अरू प्राविधिक विषयमा अगाडि बढ्नको लागि त्यो कुराहरू भइरहेको छ।
हानि नोक्सानी कोष कार्यान्वयनमा लैजाने महत्त्वपूर्ण निर्णय गरेको यस सम्मेलनबाट ग्लोबल स्टक टेकका सम्बन्धमा पनि प्रभावकारी निर्णय होस् भन्ने अपेक्षा गरिए पनि त्यसमा भने सहमति जुटेको छैन। जलवायु वित्त परिचालनलाई सहजीकरण गर्ने सवालमा पनि पहिलो सातामा खास निर्णय हुन सकेको छैन। यसबारेको निर्णयका लागि पनि उच्च स्तरीय राजनैतिक तहकै बाटो हेर्नुपर्ने अवस्था भने राम्रो नभएको विज्ञको भनाइ छ।
महुरी पालनको प्रचुर सम्भावना रहेको पर्वतमा माहुरी पालन गरेर आमदानी गरिरहेका किसानहरूले महको बजारीकरणका लागि मान्यता प्राप्त लेबलिङ र प्याकेजिङको माग गरेका छन्। पहाडी भूगोल भएको र माहुरी पालनको प्रशस्त सम्भावना बोकेको जिल्लाका किसानले महुरीबाट उत्पादित महलाई लेबलिङ गराउन माग गरेका छन्।
सेराना जातको माहुरी पालेर मह उत्पादन गरिरहेका किसानले महको अन्तर्राष्ट्रिय बजारका लागि सरकारी तर्फबाट लेबलिङ र प्याकेजिङ माग गरेका छन्। माहुरी पालन व्यवसाय ज्यामितीय रूपमा विस्तार हुने र ग्रामीण भेगमा विस्तारको सम्भावना धेरै भए पनि अन्तर्राष्ट्रिय बजारको सुनिश्चितता नहुँदा व्यवसाय विस्तारमा चुनौती भएको माहुरी पालक किसानहरूले बताएका हुन्। 10 वर्षदेखि माहुरी पालन गर्दै आएका फलेवास नगरपालिका 10 का मदन चापागाईले सरकारी तर्फबाट मान्यता पाउन लेबलिङसम्मको व्यवस्था भएमा उत्पादन बढाउन सकिने बताए।
यदि राज्यले कृषिबाट देशलाई आत्मनिर्भर बनाउन चाहन्छ भने हैन, प्रत्येक कृषकहरूको चाहिँ माग के हो त्यो चाहिँ बुझ्नु जरुरी छ र त्यो स्तरमा पुर्याउनको लागि हैन कृषकले नै कुन भूमिका खेल्नुपर्छ भन्ने कुरामा हामी त्यो भूमिकाबाट हामी पछि चाहिँ हट्दैनौँ र त्यसलाई चाहिँ राज्यलाई चाहिँ बेला बेला सुसूचित गर्ने कुरा, झकझकाइराख्ने कुरा हैन, यसलाई चाहिँ लेबलिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी मात्र होइन देशभरिका कृषकहरूबाट चाहिँ त्यो आवाज उठेको अवस्था हो।
यो वर्ष लामो समय वर्षा नहुँदा फूल कम फुल्ने र फूल फुल्ने हिउँदे तोरी लगायतको खेतीको क्षेत्रफल घट्दा चरण कमीले मह उत्पादन घटेको बताए। माहुरी पालनबाटै गत वर्ष 150 गोला र 3 क्विन्टल मह बिक्री गरेकोमा यो वर्ष घटेको चापागाईले बताए।
हामीले गोला लगभग 150-200 गोला सालमा बेचिन्छ। मह त्यही 2 क्विन्टल 2.5 क्विन्टल। अहिले सिजन त्यति राम्रो भएन, नत्र 2-3 पोहोर 3 क्विन्टल भएको थियो, अहिले 3.5 2.5 क्विन्टल जति भयो।
उत्पादित महलाई बजारीकरण गर्न सरकारी तर्फबाट सघाउका कार्यक्रम आवश्यक भएको चापागाईको परिवारले जनाएको छ। 150 घार माहुरी पालन गरेका चापागाई परिवारले माहुरी पालनबाट वर्षेनी 10 देखि 12 लाखसम्म आम्दानी गर्दै आएको जनाएको छ। स्थानीय तर्फमा पालिएका माहुरीबाट उत्पादित महलाई लेबलिङ र प्याकेजिङको आवश्यकता भएको किसानहरूले बताएका छन्।
यो आम्दानी उहाँहरूले यो मात्रै होइन, तरकारी खेती पनि गर्नुभएको छ, मौरी पालन गर्नुभएको छ। अब कृषि क्षेत्रबाट उहाँहरूले मनग्गे आम्दानी गरेर आफ्ना बच्चा बच्चीलाई पढाउने र बाहिर पढाइबाट बाहिर निकालिसक्नु भएको अवस्था छ। अब यसलाई चाहिँ उहाँका छोराछोरीले पनि अब यसलाई फलो गर्दै उद्योगको रूपमा सञ्चालन गर्नुभयो भने पक्कै पनि हाम्रो नगरपालिकाले ब्रान्डेड गर्ने, बजारीकरण गर्ने कुरामा पहल गर्छ।
पर्वत जिल्लाको पहाडी भेगमा धेरै वन बुट्यान भएको क्षेत्र भएका कारण माहुरी पालन सम्भावना पनि धेरै भएको यस क्षेत्रमा माहुरी पालन क्षेत्र विस्तार गर्ने सम्भावना रहेको छ। तर माहुरी पालन गरिरहेका किसानहरूले भने बजारको सुनिश्चितताको सम्भावना कम देखेर लगानी बढाउन त्यति उत्सुकता देखाएका छैनन्। महेन्द्र जीसी, पर्वत।
धरानको शिरमा रहेको बुढा सुब्बा मन्दिर नेपालकै प्रख्यात मन्दिर मध्ये एक हो। बुढा सुब्बा मन्दिरको ऐतिहासिक तथा पुरातात्विक महत्व चुलिँदै गएका कारण यस क्षेत्र भ्रमणका लागि आउने पर्यटकको रोजाइमा पर्ने गरेको छ।
ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको बुढा सुब्बा मन्दिर दर्शन गर्न आउने तथा भ्रमणमा आउनेहरूको आकर्षणको केन्द्र बनेको छ। विजयपुरमा रहेको यो मन्दिरको चर्चा चुलिएकै कारण भक्तजनसँगै शैक्षिक भ्रमणमा आउनेहरूको रोजाइमा पर्ने गरेको छ। यो मन्दिरमा आउनेहरू सबै धर्म समुदायका मानिसहरू आउने गरेका छन्। धार्मिक आस्थाले भरिएका बुढा सुब्बा मन्दिरको विषयमा किताबी ज्ञान मात्र लिएकोले वास्तविकता बुझाउन र बुझ्नकै लागि भए पनि यहाँ आउने गरेका छन्।
खासमा चाहिँ अब म चाहिँ क्रिस्चियन नै हो। अब क्रिस्चियन हुँदैमा मन्दिरमा जानै हुँदैन भन्ने हुँदैन, गए पनि अब पूजा गर्ने नगर्ने त आफ्नो ठाउँमा हुन्छ होइन। अनि जे होस् सबै धर्मलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ भनेर भन्ने पाठ चाहिँ सिकाउनु खोजेको हो। अब क्रिस्चियन हुँदैमा भित्र पस्नै हुँदैन, गर्नै हुँदैन भन्ने हुँदैन नि त। यहाँ आएर पनि छुट्टै अब पूजा नगर्ने, धागो नलाउने, तर घुम्नलाई अनि हेर्नलाई त पाइन्छ सबै ठाउँ। मेरो चाहिँ त्यस्तो विचार रहेको छ।
यहाँ रहेको टुप्पो बिनाको बाँसले समेत धार्मिक आस्थामा राख्नेहरूको चासोको विषय बन्ने गरेको छ। बाँसमा मठेङ्ग्राले लागेपछि बुढा सुब्बाले शिकार खेल्न छोडेको र आफ्नो गुलेलीलाई माटोमा पुर्याइदिएकाले यहाँको बाँस टुप्पो बिनाको उम्रिएको किंवदन्ती छ। यस्ता धेरै कुराहरूका कारण सर्वसाधारणलाई चासो बढेपछि पूर्व पश्चिमदेखि मात्र होइन, भारतदेखि समेत भक्तजनहरू बुढा सुब्बा मन्दिर आउने गरेका छन्।
नेपाल आफैमा त्यतिकै पनि सुन्दर ठाउँ हो।
त्यसमा पूर्वको त भन्नै पर्दैन, एकदमै राम्रो। प्लस धरानको कुरा त झनै मलाई मनपर्ने ठाउँमध्येमा धरानै एकदमै राम्रो ठाउँ हो।
बुढा सुब्बाको बारे सञ्चार माध्यम मार्फत थाहा भए पनि प्रत्यक्ष देख्न र अवलोकन गर्न मरिहत्ते गर्नेहरू बढ्दै गएको छ।
यहाँ अरू मन्दिरहरूभन्दा यहाँ अलिकति अनौठो यो मालाहरूले एकदमै सजिएको देखिन्छ होइन। यो मन्दिरहरूमा चाहिँ त्यहीँ चढाउँथ्यो भने यहाँ चाहिँ यो कम्पाउन्डभित्र नै राखिएको देखि पाइयो हामीले चाहिँ यहाँ आउँदाखेरि। अरू चाहिँ जब चाहिँ मन्दिरमै चढाउने हो भने यो चाहिँ बाहिरतिर पनि केही रहेछ कि भन्ने कुरा चाहिँ बुझ्यो।
यहाँ आउने प्रेमी प्रेमिकाले विगतमा मन्दिर आसपासमा भएका बाँसमा नाम लेख्दा प्रेम सफल हुने विश्वास थियो। बाँसमा नाम लेख्दा क्षति पुगेकाले संरक्षण गर्न मन्दिर समितिले रोक लगाएको छ। अहिले बुढा सुब्बा मन्दिरमा पूजा गरी बाँसमा धागो बाँड्ने चलन छ। बुढा सुब्बा मन्दिरको वास्तविकता बुझ्नकै लागि भए पनि नेपालभरिबाट मात्रै होइन, भारतदेखि समेत सर्वसाधारण बुढा सुब्बा मन्दिरमा भ्रमणमा आउने गरेका छन्।
अबको पालो एभिन्युज एट बिजनेस। गत शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति समीक्षा मार्फत सेयर कर्जामा लाग्ने जोखिम भार 125 बनाएसँगै सेयर बजारमा सकारात्मक प्रभाव देखिएको छ। मौद्रिक नीतिको समीक्षापछि खुलेको पहिलो कारोबारमा नेप्से परिसूचकमा लगातार 3 सर्किट लागेको छ। आइतबारको प्री ओपन सेसनमा 13 अङ्कले बढेको नेप्से कारोबार खुलेको 5 मिनेटमा नेप्से 4%ले बढेर पहिलो सर्किट लागेको थियो। 4%को सर्किट लागेर 20 मिनेट कारोबार रोकिएर खुलेको 2 मिनेटमा नेप्से 5%ले बढ्यो। कारोबार खुलेको 7 मिनेटमा नेप्से 92.73 अङ्कले बढ्यो। 40 मिनेट रोकिएको कारोबारमा खुलेको पुनः 2 मिनेटमा 6%ले बढेपछि नेप्से कारोबार आजका लागि बन्द भएको छ। बजारमा सर्किट लागेर करिब 1.5 घण्टामा बजार बन्द हुँदा साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक 111.20 अङ्कले बढेर 1963.98 को बिन्दुमा पुगेर रोकिएको छ। आजको कारोबारमा 244 कम्पनीको 13,67,615 किता सेयर 48,24,82,239 रुपैयाँमा कारोबार भएको छ। आजको कारोबारमा 5 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। करिब 30 कम्पनीको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। 227 कम्पनीको सेयर मूल्य बढ्दा 5 कम्पनीको भने घटेको छ। कारोबार रकमका आधारमा माउन्टेन एनर्जीको 3,58,25,833 रुपैयाँको सेयर किनबेच भएको छ। त्यसपछि दोस्रो र तेस्रो स्थानमा सोनापुर मिनरल्स एन्ड आयल र नेपाल इन्सुरेन्स कम्पनीको धेरै कारोबार भएको छ। शुक्रबार राष्ट्र ब्याङ्कले गरेको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा ब्याज दर घट्ने नीति लिँदै राष्ट्र ब्याङ्कले नीतिगत दरहरू घटाएको छ। त्यस्तै ब्याङ्कमा लगानी योग्य रकम अधिक रहेको अवस्थामा कर्जा प्रवाह बढाउने नीति लिँदा सेयर कर्जाको जोखिम भार पनि 150%बाट 125मा झरेको छ। सेवाग्राहीको चाप कम गर्दै छिटो छरितो सेवा प्रवाहका लागि यातायात कार्यालयमा अनलाइन प्रणाली सञ्चालनमा तीव्रता दिइएको छ। आर्थिक वर्ष 2080-81मा 18वटा यातायात कार्यालयलाई अनलाइन प्रणालीमा लगिने योजना अनुसार हालसम्म 14वटा कार्यालयमा अनलाइन प्रणाली सुरु भएको छ। यातायात व्यवस्था विभागका अनुसार पछिल्लो एक सातामा धनगढी, महेन्द्रनगर, नेपालगञ्ज, बुटवल र दाङको यातायात कार्यालयमा अनलाइन प्रणालीबाट सेवा सुरु भएको छ। अब अनलाइनबाटै सवारी साधन दर्ता, लाइसेन्सको कर बुझाउने, नामसारी, दर्ता खारेज र सवारी साधन नवीकरण जस्ता कार्य हुनेछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत भदौदेखि सबै यातायात कार्यालयबाट अनलाइन भुक्तानी सहितको विद्युतीय सेवा सुरु गर्ने योजनासहित काम अघि बढाएको थियो। पोखरामा यसअघि नै अनलाइन सेवा सञ्चालन गरिएको थियो। यसैबीच सवारी चालक अनुमति पत्र लाइसेन्सको पूर्ण छपाईको काम एक महिना पछि सुरु हुने भएको छ। छपाई कार्ड सकिएपछि विगत 6 महिनादेखि अत्यावश्यक मात्रै छाप्दै आएको यातायात व्यवस्था विभागले पुस अन्तिमसम्म कार्ड आएपछि छपाई सुरु हुने जनाएको छ। विभागका अनुसार हाल 12 लाख प्रति लाइसेन्स छाप्न बाँकी छ।
अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल, soil to sale.
अलैँचीपछि सबैभन्दा बढी विदेशी मुद्रा स्वदेश भित्र्याउने चिया व्यवसाय संकटमा परेको छ। सरकारले चियालाई कृषिको रूपमा सूचीकृत नगरेर उद्योग सरह विद्युतीय महसुल लगाउँदा सिंचाईमा समस्या हुँदा अक्सन बजारको अभावले अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन नसक्नु लगायतका कारण चिया उद्योग संकटमा परेको छ। चालु आर्थिक वर्षमा नेपालबाट अर्थोडक्स र सीटीसी चिया निर्यातबाट करिब 8 अर्ब विदेशी मुद्रा भित्रने आकलन गरिएको छ। गत वर्ष चिया निर्यातबाट मात्रै नेपालमा 3 अर्ब 80 करोड रकम भित्रिएको बोर्डको तथ्याङ्कमा उल्लेख छ। नेपालमा 20,237 हेक्टर क्षेत्रफलमा चिया खेती लगाइएको बोर्डले जनाएको छ। त्यसमध्ये 99% उत्पादन कोशी प्रदेशमा भइरहेको छ। 70,000 नागरिकले रोजगारी पाइरहेको चियाका 30वटा अर्थोडक्स र 38वटा सीटीसीका उद्योग सञ्चालित छन्। नेपाली चियाको मुख्य बजार भारत, चीन, श्रीलङ्का, रसिया, नेदरल्यान्ड्स लगायत राष्ट्रमा रहेको बोर्डको तथ्याङ्कले देखाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल सुपर लिग NSL फुटबलको दोस्रो संस्करणमा आज ललितपुर सिटी FC र FC Chitwan बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल साँझ 5 बजेदेखि सुरु हुनेछ। प्रतियोगितामा ललितपुर हालसम्म अपराजित छ। यसअघिका 4 खेलमध्ये एकमा जित र 3मा बराबरी नतिजा निकालेको ललितपुर तालिकाको चौथो स्थानमा छ। आजको खेलमा जित निकाले ललितपुर तालिकाको शीर्ष स्थानमा उक्लनेछ। यता 4 खेलबाट 5 अङ्क जोडेको चितवन भने तालिकाको पाँचौं स्थानमा छ। चितवनले यसअघि एक खेलमा जित, 2 खेलमा बराबरी र एक खेलमा हार बेहोरेको थियो। आजको जितले चितवन तालिकाको शीर्ष 4मा प्रवेश गर्नेछ। मङ्सिर 8 गतेदेखि सुरु भएको प्रतियोगितामा 9 टिमको सहभागिता छ। अख्तियारले राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन अनुसन्धान अधिकृत माधव बस्नेत विरुद्ध मुद्दा दायर गरेको छ। उनले शैक्षिक योग्यताको नक्कली अर्थात् झुटा प्रमाणपत्र पेश गरी भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। तत्कालीन अनुसन्धान अधिकृत बस्नेतले माध्यमिक शिक्षा परिषद क्षेत्रीय कार्यालय प्रयागराज भारतबाट जारी भएको हाई स्कुल तहको नक्कली प्रमाणपत्र पेश गरेको पाइएको अख्तियारले जनाएको छ। काठमाडौँबाट लुक्ला जाँदै गरेको तारा एयरको कार्गो उडानका क्रममा जहाजको आपतकालीन ढोकाको सिसा खसेको छ। तारा एयरको 9 ALO call साइनको जहाज आज बिहान 9:31 काठमाडौँबाट 1126 केजी सामान लिएर उडेको थियो। आपतकालीन ढोकाको सिसा बीच रुटमै खसेपछि दुई यात्रु सहितको जहाज सकुशल अवतरण भएको छ। धादिङको मैदी केन्द्रबिन्दु भएर आज बिहान भूकम्प गएको छ। बिहान 8:23 जाँदा 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पबाट कुनै क्षति पुगेको जानकारी नआएको धादिङ प्रशासनले जनाएको छ। रौतहटमा किसानले भित्र्याउन राखेको धानमा अज्ञात समूहले गैराती आगजनी गरेको छ। शीतलपुरका लक्ष्मीनारायण यादवको खेतको धान काटेर दाइँ गर्न राखिएको अवस्थामा अज्ञात समूहले आगजनी गरेको हो। आगजनीबाट झण्डै 2,70,000 बराबरको क्षति भएको छ। लमजुङमा सामूहिक भोज खाएका मध्ये एकजनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। सुन्दर बजार नगरपालिका 9 की देवी परियारको अस्पताल लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको छ। भोजमा 35 जना सहभागी भएकोमा 18 जनालाई समस्या देखिएपछि सुन्दर बजारको SDCS नमुना सामुदायिक अस्पतालमा भर्ना गरिएको छ। रुसी सेनामा भर्ना भएका रोल्पाका अभिषेक बुढामगर 2 महिनादेखि सम्पर्कविहीन भएका छन्। रोल्पा त्रिवेणी गाउँपालिका 2 नुवा गाउँ निवासी बुढामगर भदौ 24 गते रुसी सेनामा भर्ना हुनका लागि गएका थिए। तेस्रो क्याम्पमा गएदेखि सम्पर्कविहीन भएको भन्दै परिवारले खोजी गरिदिन आग्रह गरेको छ। चितवनको माडीमा बोलेरो गाडीले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। माडी नगरपालिका 1 बरुवास्थित चिताई खोलाको पुलमा लु 2 6 2508 नम्बरको बोलेरोले बागमती प्रदेश 06001 प 4093 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा चालक सोमेश्वर माध्यमिक विद्यालयका लेखापाल सूर्य अधिकारी र शिक्षक बेगबहादुर खत्रीको मृत्यु भएको छ। जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएका नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका छन्। बालुवाटारमा भएको भेटमा अदालतबाट जारी पक्राउ पुर्जी, यसअघिको सरकारसँग भएका सहमति लगायतका समसामयिक विषयमा छलफल भएको बताइएको छ। 2076 असोज 9 गते दायर भएको मुद्दामा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। राप्रपा नेपालको केन्द्रीय कार्य समितिको बैठक आजदेखि काठमाडौँमा सुरु भएको छ। बैठकमा अध्यक्ष कमल थापाले राजनीतिक तथा महामन्त्री राजाराम बर्तौलाले सांगठनिक र कोषाध्यक्ष ज्ञानेन्द्र कार्कीले आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने तालिका छ। केन्द्रीय समितिबाट छलफल पश्चात मोर्चा निर्माण र आन्दोलनको तयारीबारे निर्णय गर्ने राप्रपा नेपालले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम। हाल तराईका थोरै स्थानहरूमा हुस्सु कुहिरो लागेको छ। अपराह्न कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:43 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।